दाइ दाइ धन्न यार। हेलो गुड मर्निङ, अर्को हाँची के छ खबर, सन्चै आरामै हुनुहुन्छ होला। So welcome to my new vlog होइन। यस्तै छ गाइस है, मौसम एकदम चिसो चिसो छ। यस्तो यतातिर देख्न सक्नुहुन्छ, यस्तो बवाल भइरह मौसम चाहिँ कुल कुल छ आज पनि, तर पानी चाहिँ परिरहेन आज। यसको फोटो खिचिदिन पऱ्यो अरे, पोज दिएर बस्यो। बल्ल लौ माया तिम्रो लागि।
लौ माया हो क्या।
चस्मा पनि दिनुपर्छ यसलाई, सब दिनुपर्छ क्या, रेडी पारिदिनु पर्छ, खुब काम होइन यसको। यस्तो बबाल छ है फुल चाहिँ 600 रुपियाँ चाहियो नि, 600 रुपियाँ हो कि नै।
यहाँ फालाफाल छ फुल त।
ए यतातिर नि यस्तो फुलै फुल, फुलै फुल, पुरै फुलै फुल छ।
ओहो, तिमी त के हो र झन् तल त बारीभरि छ।
बारीभरि, बारीबाट टिपेर ल्याएको होइन। केटाहरू त्यहाँ बाइक झिक्दैछन् दुईजना भएर। अनि अब हामी जाँदैछौँ साततले गुफा सायद है, गुफा झर्ना के भन्दै थियो केटाहरूले, मैले बिर्सिहालेँ। गुफा हो, गुफा हो, तर साततले हो कि के भन्दै थियो, नाम चाहिँ बिर्सेँ। ठिक छ, बवाल छ है। यतातिरको भ्यू हेर्ने हो गाइस। ओ बवाल बवाल देखिरह नि होइन, यस्तो खतरा देखिरह। तल यस्तो खोला छ, यहाँ देख्न सक्नुहुन्छ खोला बवालै आइरहेछ होइन। खोला चाहिँ देखेछ नि गाइस, देखेछ, बवाल खोला छ। यही हो, रमाइलो छ होइन, आनन्दले। ए यतातिर बुवा हिँड्दै हुनुहुन्छ गाउँघर। हाम्रो डन दाइ यहाँ आइसक्नु भएको छ। कहाँ जाने अरे हामी?
हामी साततले गुफा दुर्गाफाट।
दुर्गाफाट साततले गुफा। अर्को पनि उतादेखि इन्ट्री हुँदैछ ब्रदरको। सो हामी चाहिँ अब जान जान लाग्यो होइन। अब यहाँदेखि टक्क लगाएर गइन्छ, अब चाहिँ रमाइलो हुन्छ गाइस।
ल ल हिँड।
सो पछाडिको भ्यू चाहिँ बबाल देखिरहेको यो हो नि त। हाम्रा अर्का राइडर पुरा तुफान आइरहने ए गर्दै यस्तै यस्तै हरिगतिले यो मर्ने मान्छे सिल्टिनी यस्तो हुन्छ नि त जिन्दगी।
हेमल हामी चाहिँ पुरा अब साततले गुफा जाँदैछौँ होइन, घुम्नको लागि आज दुर्गाफाट टक्क लगाएर। फुल चाहिँ राम्रो छ एकदम।
वान एन्ड बाइक राइडर भइरह, क्यामेरा छ पुराको अहिले मलाई लहरा टोकियो।
ठोकिन्न आनन्दले गाउँतिर चलाएको बानी परिसकिरह।
अझै 5 किलोमिटरको यात्रा भइछ गाइज,
आनन्दले घुमिन्छ आइन्छ, आएको बेला घुम्ने हो।
मजाले घुम्ने हो नि चिलमा।
एकदम।
बाटो चाहिँ बबाल छ क्या, यस्तो यतातिरको भ्यू हेर्न भ्यू, ए गड यार, स्वर्गै स्वर्ग हो क्या यो भनेको। यहाँ त बुटै बुटा आयो, बबाल देखिरह तलको फाँट, यस्तो तल फाँट हेर न, फाँट तल हरि देखिरह क्या। तल खोला पनि बबाल देखिरह, माथिको क्लाउड त झन् अब कुरै नगर होइन।
हरेक बजाएर यार।
यस्तो बबाल। यो मान्छेले कति हरन बजाइरहेको यार, पछाडिबाट पुरा ब्या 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 झ्याउ लाग्न लागिसक्यो, हरन बजाएको बजाइछन्। ओ उहाँको चाहिँ क्याम्पस भइसक्यो देखिरह उता चाहिँ।
मैले हेर्दैन पहिला।
यो मान्छे हो क्या खालि यार हरन हान्या हान्या काम छैन, 24 घन्टा हरन हान्या हान्या हान्या। अहिले त चुप्पा लाएर क्यामेरा तर्साइदिएको चुप्पा। यस्तो होइन नि यार बाबु, यस्तो होइन नि। यहाँ चाहिँ पुरा मौरीको यो घार बनाएर राखेका रहेछन्। बबाल देखिरह है, यस्तो चिसो चिसो भइरहेछ नि यता पानी, यता पनि मौरीको घारै रहेछ। मौरी पालन चाहिँ यता डेन्जर हुँदो रहेछ, मह लिन यतै आउनुपर्छ गाइस। यस्तो त्यो बौलाले के भनिरहन् के भनिरहन् थाहा छैन, पुरा हो र ऊ गरिरहन्। ए दाइ दाइ धन्न यार, बचायो बाबु बचायो, धन्न ल थियो यसले आज खाल्टामा लगेर हालेको थियो इचुले। ए दाइ मार्न लाग्थ्यो छ्या, सातो लग्यो नि।
त्यसले हरेन नभन्थ्यो किन आएको?
भगवान् केटाहरू यस्तो हरकत गर्छन् तर धन्न ठोक्ला ठोक्ला जस्तो गर्छन्। यहाँ गाइस दुइटैले अहिले सेफ तरिकाले चलाएको धन्न, नत्र लगेर खाल्टामा हाल्छ यिनीहरूले, ड्याम पारेर भिरबाट खसालिदिन्थ्यो यिनीहरूले मलाई। फाइनल्ली गाइस हामी चाहिँ यहाँ आइसक्यौँ। बालको हालत ए बड्डुकट काटे जस्तो भयो। यस्तै छ, हामी चाहिँ अब यहाँदेखि टक्क सिँढीको यात्रा होला जस्तो छ।
मेरो गाडी त बग्छ यार आफै यार, मेरो गाडी त आफै बग्छ क्या।
समस्या समस्या
उसमा के अरे टिप्परमा खलासी भएको भएर यहाँ।
खलासीको नतिजा जस्तो हुन्छ यी टिप्परवाला। बाइकमा पनि ढुङ्गा राखेर टक्क हिँड्नुपर्छ हो किन गाइस, हो नि होइन? ल अब यहाँदेखि चाहिँ हामी उकालोतर्फ लाग्दै हामी सिँढीको यात्रा, सिँढी चढेपछि मलाई
हे गाइस, सातताले गुफा चाहिँ आयो हामी आज चाहिँ। म चाहिँ धेरै वर्षपछि आएँ भयो,
म धेरै वर्षपछि घर मान्छे त
म 7-8 वर्षपछि बल्ल आएँ।
म त ठ्याक्कै 25 वर्षपछि आएँ,
ऊ चाहिँ 25 वर्षपछि आएछ।
म 4 वर्ष भयो क्या।
ऊ त
जन्मेदेखि बल्ल आउँदै हो गाइस। त यो कुकुर हिँड्ने चाहिँ हो कि नै
अब हिँडेको हिँडै हो। हामी चाहिँ अब पाहुना जसरी
घुम्न आइए।
घुम्न आइए। सिँढी चाहिँ बवाल रहेछ जे होस्। अहिले चाहिँ माथि नै बाइक आउँदो रहेछ, धेरै सहिलो भयो पहिलाभन्दा। ल गाइस, भ्यू चाहिँ यस्तो छ, एकदम राम्रो छ यताको चाहिँ। हाम्रो सातताले गुफा चाहिँ आयो है गाइस।
हामी चाहिँ सत्यले गुफा आइसकेको केटाहरू यहाँ हामी डनहरू यिनीहरू चाहिँ भित्र जान्नु काम छैन हुँदैन।
हुँदैन ल
ल यहाँ चाहिँ सत्यले गुफा लेखेको रहेछ क्या।
यो दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ हो।
हजुर
दुर्वासा ऋषिले तपस्या गर्दा साक्षात प्रभुको दर्शन पाप भन्नुभयो। पर ज्योतिर्लिङ्ग त्यही छ।
जाऊँ न, जाँदै जाँदै कुरा गर्दै जाऊँ।
ज्योतिर्लिङ्गको फोटो उतार्न मना छ। यो रावणले पाकाटे जटायुको आकार, यो शेषनागको आकार,
यो चाहिँ बरु शेषनागकै आकार जस्तो ठ्याक्क देखिँदो रहेछ होइन।
सबै आकार छन् नि। के को टाइप भन्ने जम्मै छ। धारले हेर्ने
आनन्दले बसेर हेर्न पर्ने रहेछ यहाँ त होइन।
को आकार, यो डबल हात्तीको आकार
नेपालको नक्साको आकार चाहिँ ए यो
उहाँ चाहिँ हो। भनेपछि आकार धेरै छन् यहाँ, 33 कोटी देवताका
नेपालको नक्साको आकार गाइस। यहाँ चाहिँ पुरा पुरानो पैसाहरू यस्तरी उसो गरेको यो पुरै पैसा होइन
पैसा।
पनि रहेछ गाइस।
पानी आयो
खासमा यो ढोकामा यसरी चप्काउनुको के हो कारण, केही छ कि?
खै अब कहिले चक्काउनु भयो, किन चक्काउनु भएको?
ए ऋषि उसका पाइला हेर
ऋषि दुर्वासाको पाइला होइन हो।
ल, एक दुईवटा फोटो हानौँ त्यहाँबाट जाउँला।
यहाँदेखि चाहिँ अरू कुरा त्यस्तै, यिनले चाहिँ यहाँ कखरा पढ्न पाएन जेस हो कि नै।
ओहो तर पानी आइरहेको छ गाइज, गाइज गाइज पानी आइरहेको छ यसै गरममा होइन।
कखराको उत्पत्ति चाहिँ यहीँबाट भएको अरे गाइस, त्यस्तै हो।
अब चाहिँ हामी घरतिर लाग्न सकिन्छ होला।
पानी त उतातिर पानी आइसकेछ। ल अब यहाँदेखि
बाँकी हाम्रो हनुमान जीलाई पनि हेर्नु,
फोटो हानौँ ल।
लाग्न पर्छ ठक्क लगाएर।
फोटो हानौँ न, एक दुईवटा फोटो हानौँ, त्यहाँबाट जाउँला कि।
यसले पनि कखरा पढ्न यहीँदेखि उत्पत्ति भएर पाएको हो कि नै।
एकदम हो।
तपाईँहरूले कखरा पढ्नुहुन्छ नि होइन, त्यो चाहिँ यहाँबाट पाउनुभएको उत्पत्ति।
Welcome to my new vlog guys होइन। होइन भुलेँ कि फेरि सुरुबाट।
होइन, भुलेकै फेरि सुरुबाट।
इस बेचारे का कोई कसूर नहीं।
खतम हो गया भला, खतम हो गया, इधर ही खतम हो गया।
आज भलग यता दिएको खतम।
आजको भ्लग रहेको छ पाणिनी आठ पाली होइन। आज चाहिँ हामी दुर्वेश्वर गुफा भन्ने ठाउँमा आएका छौँ होइन। यहाँ चाहिँ मेरो साथी अनि यो चाहिँ मेरो दाई, अनि हामी चाहिँ आज घुम्न आउँदै आएका थियौँ। तर आउन चाहिँ टाइममा आइएछ है। अहिले चाहिँ हाम्रो
आउन चाहिँ टाइममा आइएछ है। अहिले चाहिँ हाम्रो।
Oh my God! Wow! क्यामेरामा हेरेर के भन्नु त, यहाँ चाहिँ साथी,
यो हुनुहुन्छ नि
होइन होइन छुटो के, होइन छुटो, होइन खै र होइन।
यहाँ चाहिँ दाई। ओहो
होइन, त्यसो भुलेँ कि भोलि भनौँला, भोलि भनौँला गाइज। भोलिको अहिले साँझ सन्ध्याको जाने भ्लगमा भन्छ है अरू चाहिँ।
ल भाइ यो सिन पुरा बबाल देखिरह नि होइन, यस्तो खतरा यतातिर यस्तो। यो के हो, यो हुलाक अफिस हो यो वडा कार्यालय।
गाउँपालिकाको कार्यालय रहेछ गाइस। यतातिर ओ बब्बाल यो छ नि जुन, यो तपाईँलाई म देखाउँछु है। यो के होइन, यस्तो भिरमा छ के पहिरो गयो भने यो चाहिँ के क्याम्पस हो अरे होइन, सरकारी के हो, सिटिबिटी क्याम्पस भन्दै थियो त्यसमा चाहिँ यो हो। यस्तो भिरमा छ नि होइन, अनि टक्क पहिरो गयो भने चाहिँ यो तल पुग्छ होला कि। ए भगवान्, केटाहरू तल जाँदैछन् टक्क लाएर। म चाहिँ यसो भ्लग गराउँदै जाऊँ न त भनेर। यहाँ चाहिँ एउटा कार्यालय रहेछ, साथसाथै हुलाक कार्यालय नि रहेछ यहाँ। यो चाहिँ हुलाक कार्यालय होइन, अब यसलाई मैले कसरी देखाउने, हुलाक कार्यालय यो रहेछ। गाह्रो छ हो, जुममा छ मेरो क्यामेरा, यस्तो देखिरह है। यतातिर तिनीहरूले उहाँ तल पुगेर बोलाइहाल्छन् के, गाह्रो छ मलाई। ल जुम आउट गरेर वाइड एङ्गलमा गइदिउँ न त हामी पुरा। यो ए भगवान्, हरिब देखिरह के। जे भए नि होइन, अब यतातिर चाहिँ मोटर बाटो छ होइन, रोड छ। यतातिर चाहिँ सेवा सुविधाहरू अलिक बढी नै छ, अलिक गाउँतिर चाहिँ होइन। तर यतातिर सही छ, यहाँ बस्नेलाई चाहिँ आनन्द, चिसो मौसम है, एनी टाइम। त्यति धेरै उता सहर जस्तो चाहिँ गर्मी चाहिँ हुँदैन क्या यता। म्याक्सिमम् भनेको नि अब 30 पुग्ला, उता त 40 पुग्छ। कहाँ हो केटाहरू, कहाँ हिँड्दाखेरि यिनीहरू? यस्तो ल, यिनीहरू चाहिँ यहाँ भिडियो गराउने रे, अब भिडियो गराइदिन्छ है त। सो गाइस, हामी चाहिँ साततले गुफा गएर आएर टक्क खाना खाएर अब चाहिँ हिँड्न लाग्यो होइन।
मैले भन्छु यो चाहिँ न्यू भलग होइन, यो चाहिँ अब सन्ध्याहरूको हिँड्ने भलग हो गाइस।
सन्धिखर्क हिँड्ने भलग हो, न्यू भलग होइन।
अहिलेको भलग हो, तर मैले सन्ध्याहरूको जाँदा भन्छु भनेको थिएँ नि त, हो त्यही भलग हो यो चाहिँ।
ए गाइस, अब चाहिँ हामी
अहिले चाहिँ हामी अमल्टो लाने ठाउँमा आइसकेका छौँ, खाल्टाबाट उँभो लाएर होइन।
एउटा कारै रिजर्भ गरेर जाने कुरा आयो।
अब चाहिँ हामी अनि अब हामी चाहिँ अहिले के चाहिँ भन्दाखेरि अब चाहिँ हामी दशरथ ठकुरी हमालकोमा गएर उहाँलाई ठिक्क पारेर कृपया सिरे दाइ कहाँ गएर कार रिजर्भ गरेर हामी सन्ध्याहरूको हिँडेका छौँ।
फुल्ली कार रिजर्भ गरेर सन्धिखर्क कहाँ गइन्छ ल। उफुर उफुर गरेको यो हेर न, उफुर उफुर, त्यसै उफुर उफुर यस्तो छ गाइस। यो पनि ह्यान्डसम भएर हिँड्यो हजुर, सब ह्यान्डसम।
दिलीप ओ दिलीप ओइ
बाइक डाक बाइक डाक यसको पारा।
पोइन्ट बनाउँदैछ होइन। हामी चाहिँ अब हाम्रा पसन्तीहरूलाई ढाक्न लागेको
ल ढाक ढाक ढाक, तिमीहरू केही खाँदिन, राम्ररी टक्क लाएर ढाक। ल ल गाइस, हामी चाहिँ टक्क लाएर कारमा हिँड्न लाग्यो।
अनि मलाई देखाउनु क्या
यता केटाहरू
न्यु भलग होइन, भलग भन्नु एकचोटि।
फेरि होइन, यता छन् हाम्रा केटाहरू,
सिद्धाजी
यता हाम्रो दाइ हुनुहुन्छ।
सिधाइले पनि किन्दै हुनुहुन्छ, यस्तै अब पैसा कमाएछ नि त सिधाइ।
तिमीले किन्ने होइन र?
अनि किन्ने भन्ने सोचिरहेको थियो त फेरि।
तिमीले किन्ने हो कि नै? कता गयो?
मैले त नकिन्ने सोचिरहेको छु, महँगाइ धेरै रहेछ।
भोलिसम्म 70 प्रो म्याक्स, पर्सि त कारै होला नि होइन?
कार चाहिँ
केटोले उहाँ सिम राख्न जाने नजाने, अहिले युट्युबमा भिडियो हेर्छ,
सिम राख्न नजाने र युट्युबमा भिडियो हेर्छ नि, काम छैन।
कता राख्छन् त यार, एउटाले हालेको थियो सिम राख्नु चाहिँ भेटाएन।
लोगो पनि देखिन्न झ्याप्प त्यसको त। मधुर भन्दै। ए गाइस, हाम्रो दुलहा राजा चाहिँ यता यता छ होइन, यसको लागि केटी लिन हिँडेको होइन।
हामी चाहिँ केटी भगाउन हिँडिसकेका छौँ गाइस होइन। अगाडि चाहिँ हाम्रो सिरे दाई, यो चाहिँ साथी, अनि यो पनि साथी, अनि त्यो चाहिँ दाजी हो मेरो। अनि आज चाहिँ हामी ढुक्स केटी भगाउने भनेर हिँडेको, त्यहाँ ठाउँ पुगेन नि फेरि यसलाई लहट्ने त्यहाँबाट फेरि।
यसैलाई अब डिक्कीमा दुलहा राजालाई चाहिँ डिक्काएर राख्ने हो। यसलाई फिल आएन अरे कि बिहाको गीत बजाइदिनु पर्छ दाजु।
सिधै बिहाको गीत बजाइदिनु, हामीले हार्दिक अनुरोध गर्दछौँ।
ल
ल गाइस, हामी चाहिँ सन्धिखर्क पुगिसक्यो होइन। अगाडिको भ्यू चाहिँ बब्बाल देखिरह, देख्न सक्नुहुन्छ, खतरा देखिरह। मेला हेर्न जाने टोलीहरू हाम्रो क्यामराम्यान यता यता हेर्छ पुरा। क्यामराम्यान डुलेको होइन के, क्यामेरा डुलेको यार। सन्धिखर्कमा आइसकेपछि नि तिमीहरू त्यस्तो गर्छौ। यस यहाँ रमाइलोतिर लाग्दैछन् गाइजहरू, चलिरह। ल यहीँ सुरुवात जस्तो है, यो हो नि त लाइन। रमाइलो है गाइज, सुरुवात हुँदैछ, चहल पहल। गाइस हामीलाई चाहिँ गाडी यतातिर पार्क हान्यो
हामी चाहिँ अर्घाखाँची पुग्यौँ गाइस।
फाइनल्ली।
सन्धिखर्कतिर। यस्तो हेन्सम दाइ यार के छ यस्तो है गाइज, यतातिरको चहल पहल खत्रै चलिरह होइन। अब मेरो आवाज अलिक कम कम सुनिन सक्छ।
ल अहिले चाहिँ सन्धिखर्क भैलो भइरहेको छ,
भिडभाड चाहिँ बबालै छ है, बबालै छ, रमाइलो नि खत्रै छ, तर के छ के छ थाहा छैन।
ढिलो मात्रै भइरह होइन। ल सन्धिखर्क चाहिँ भैलो हेर्न आइयो हामी होइन।
अब भनेको यतातिरको पार्टीमा रमाइलो होला जस्तो लागिरह। मेरो बाल यार हात हेलिकप्टरकै त उस जस्तो
यसको खास बिहेको लागि आएको, यहाँ के भयो के हो।
अब आवाज सुनिन्न।
छोक्रा मैले छोप्छु।
भयो कि यता नबना क्या। भिडभाड चाहिँ खतरा छ गाइज होइन। यस्तो राम्रा राम्रा मान्छेहरूको भिडभाड चाहिँ अब कतिलै छ। तिमीहरू सिरकभित्रै बस, राम्रा राम्रा मान्छे हेर्न अनि उत्र्यो केटाकेटीहरू फिल्डमा। यस्तो छ, रमाइलो छ। तिमीहरू अझै सिरकभित्र बसिरहने होइन, काम छैन खास छैन। यस्तो छ गाइज यतातिरको अवस्था, भिडभाड होइन। यहाँ पुरा देख्न सक्नुहुन्छ पुरा गाडीको पेलापेल, मान्छे पेलापेल भइरहन् यहाँ पुरा। ए कहाँबाट दाइ यार फेरि यस्तो यस्तो हरेक कतैले गराएर हुन्छ, त्यसै ठेलिरहन् दाइले मलाई पछाडिबाट यार, बाइकले ढकल्छन् नि यार, पुरै धुलै धुलो लगाइदियो नि। यस्तो छ पेलापेल चलिरह गाइज यहाँ। भिडभाड चाहिँ थोरै थोरै होइन झन्नै देखिरह। यस्तो छ अवस्था गाइजहरूको। ए भगवान्, यता पुरा भिड, यो गाडीहरू कसरी जाने हो यार यिनीहरू। यस्तो यार यो भिडभाडमा मलाई छोडेर गायब होलान् केटाहरू। यता छन् पछाडि पछाडि आउँदैछन्, हराउलान् सबै केटाहरू, फेरि गायब भइदिएलान्। कता गयो तिनीहरू? गायब होला है केटाहरू, गायब हराएर। यो हरायो भने त खोज्नलाई 3 दिन लाग्छ मलाई। सब यतै यतै यस्तो छ गाइज यार भिडभाड पुरा। बुटोलको भैलो रे ल यो चाहिँ।
यो के कपिल वस्तुको हेर।
केटाहरू राति राति यहाँ आएर पुरा डान्स हान्दैछन्। अब यो गीत धेरै राख्ने अनि कपिराइट आउँछ। ल चिच्चाउ चिच्चाउ हो, चिच्चाउ न, अहिले फेरि मेरो भिडियोमा कपिराइट आउँछ क्या। ल गाइस हामी चाहिँ
आजसँगै
रमाइलो चलिरह यहाँ चाहिँ बबालै। अब मेरै फेस नछेकेर तिमीले फेरि
आजसँगै
मलाई नै छेकेर यिनीहरूले। यो मान्छे हो बढी चुबुर चुबुर गर्ने, यही मान्छे हो।
गीत लगाउँथे उसलाई हेरी म पनि लजाउँथे आजसँगै।
ल गाइस हामी चाहिँ आइसक्यो यतातिर। ओइ बाबु के छ,
के छ? हाई
कालो कालो देखियोस् के अरे लाइट बिना, अब त्यस्तै हो।
कालो होइन कालो
ल हामी आइयो। यहाँ चाहिँ एउटा कालो होइन के सब रक्षक
हाम्रो रक्षक हो, उसको चाहिँ बुढी, ए बुढो,
यो बुढो
ए बुढो हो,
तिमी बुढी भयो।
तिमी बुढी, आजदेखि तिमी बुढी है यसको हो नि भयो नि केटा हो।
जाऊँ ल,
त्यस्तै छ गाइस। ल दाइ बाई बाई, गुड नाइट।
लाग्यो त, भोलि भेटौँ न होला क्या,
अब फेरि भोलि हामी 5 बजे जान्छौँ सायद।
हामी पनि भेट्ने हो,
हामी चाहिँ आइसक्यौँ। ल बाई बाई, भोलि भेटौँला। ए भोलि भेटिन्न क्या
गाइस, आज चाहिँ बिहे भयो भने फेरि बिहे हुन्छ।
भोलि भेटौँ न होइन।
फेरि बिहा, यसको बिहामा आज दुलै लिएर आउने भनेको भएन।
दुलो ल्याउने भनेको दुलो ल्याउने भनेको
भोलि भेटिन्न होइन, बिहान आउँछ 4 बजे तिमी आउन।
ल भयो त्यो चाहिँ होइन, हामी चाहिँ भोलि होइन जाने कुरो छ।
ल यस्तै हो गाइस होइन, त्यही हो। अब घर आइसक्यो। ल बाई बाई आजको लागि चाहिँ हामी पनि भोलि भेटौँला। Okay bye bye, good night. Subscribe गरिदिनु, टक्क लगाएर भिडियो लाइक गरिदिनु, बाँकी के सेयर सब गरिदिनु है। Okay bye bye, good night.